बुहारी,
हजुर आमा।
मैले आज पूजा गर्नु हुँदैन, बेलपत्र चोखो पानी कलशमा लगेर राम्रोसँग पूजा गर है, म तल गाउँसम्म पुगेर आउँछु।
आमा हेर्नुहोस् न, म तिजमा माइत नगएको पनि यो सालमा त 5 वर्ष पुगेछ। यो साल त हजुरको अनुमति पाउन पाएदेखि जान हुन्थ्यो क्यारे।
बुहारी, तिमीलाई किन माइत जानु पर्यो? यो घरमा तिमीलाई के को कमी छ र? लाउन पाएकै छ, खान पाएकै छ, घरभरि नन्द आमा जो आउँछन्, अनि काम चाहिँ कसले गर्छ त घरको? म बुढीले गर्न सक्छु त, भन त।
आमा, खाना लाउन पाएकी छैन त कहाँ भनेको छु र, खाना लाउन त पाएकै छु नि। तर पनि वर्ष दिनको एक दिन आउने तिज हो, म नि माइत जान पाएदेखि मेरा बाउ आमा पनि खुसी हुन्थे होला।
ल ल ठिक छ, यदि तिमीलाई माइतै जानुपर्छ भने म एकछिन तल गाउँतिर गएर आउँछु अनि भरे सल्लाह गरौँला। फेरि माइत जान पाउने भएँ भनेर मक्ख परेर बस्ने होइन। दाउरा घाँस भकारो गाईलाई खोले सबै गरेर म आउँदाखेरि चाकचुरो काम सक्ने। म एकछिनमा आउँछु।
बुढी, फर्स्याङ फर्स्याङ गर्दै तिमी कहाँ जान लागेकी त?
कहाँ जानु र? घरमा बस्दा बस्दा दिक्क लागेर त्यहाँ तल साइलीसँग भेट गर्न जाउँ भनेर हिँडेको। अनि तिमी चाहिँ बिहान बिहानै उठेर घरमा कसैलाई नभनिकन कहाँ हिँडेका नि फुत्त भएर?
तिमीलाई नसोधिकन अन्त टाढो त कहाँ जानु नि बुढी? अब तिज पनि आइसक्यो, अब बुहारीलाई माइत पठाउनको लागि यसो कोसेली पात किन्नु भनेर बजारसम्म पुगेर आएको नि। छोराले किनिन्छ भन्ने कुरा आशै छैन।
माइत जान त त्यसको लोग्नेको कमाइ हुनु पर्यो नि। उसको लोग्नेलाई त चासो छैन, तिमीलाई चाहिँ के को चासो पर्यो त? जाओस् कि राखोस्, त्यो माइत गर। घरमा काम चाहिँ कसले गर्छ? तिमीले गर्छौ?
बुहारी तिजमा माइत नगएको पनि 5 वर्ष भइसक्यो। त्यो बुहारी एक दिन माइत जाँदाखेरि हाम्रा गाईबस्तु सबै भोकले मर्छन्। तिम्रो यत्रो बाघले खान नसक्ने ज्यान छ, तिमीले गरे हुन्छ, बरु मै गर्छु नि। जसरी आफ्नो यसपालि बुहारीलाई माइत पठाउनुपर्छ। तिमीले अलिकति यस्ता कुरा पनि बुझेका छौ? बुहारीलाई 5-5 वर्षसम्म कज्याएर घरमा राख्दाखेरि, माइत नपठाउँदाखेरि गाउँ समाजले के भनेछ त्यो कुरा ख्याल गरेछ तिमीले?
यस्तो जाबो झारपात समाजको कुरै नगर। समाजले आएर हाम्रो भाँडामा चामल हालिदिने हो र? बुहारी माइत गर, म चाहिँ जानु पर्दैन? अनि यति धेरै माया बुहारीको तिमीलाई किन लाग्छ? छोराले पो माया गर्नुपर्ने उसको बुढीलाई त। छोराले चाहिँ वास्तै नगरेपछि तिमीलाई चाहिँ किन धेरै चासो पर्छ बुढा?
हेर बुढी, तिमी पनि कुनै दिन हाम्रो घरमा बुहारी भएर भित्रेकी थियौ। मेरो आमाले पनि तिमीलाई यस्तै हैकम चलाएर यस्तै शासनमा राखेको भए तिमी सहन सक्थ्यौ? त्यही भएर बुहारीलाई पनि अलिकति आफ्नै छोरी जस्तै गरेर माया गर्न सिक। समाजलाई हेर, अरूका बुहारीहरूलाई हेर त, कस्ता कस्ता चोथाले बुहारीहरू छन्। ती बुहारीहरूले सासू ससुरालाई कुटपिट गरेर जे गरेर पनि माइत जान्छन्। तर हाम्रो बुहारीले त्यति त गरेको छैन नि। त्यो सोझी बुहारीलाई यतिसम्म पनि गर्नुहुन्न कि उसले तिजमा माइत जान पनि नपाओस्। त्यही भएर तिमी पनि जबरजस्ती गर्न नखोज। त्यो सोझो छोरो छ, अब बुहारीले केही थाहा छैन, अब बाबाआमाले हामीले माइत नपठाएर कसले पठाउँछ त?
पठाउनु परेको छैन बुहारीलाई माइत। अरूको बुहारीले जे जे गर्यो हाम्रो बुहारीले पनि त्यही गर्नुपर्छ भन्ने कहाँ लेखेको छ र? छोरीले जस्तै माया नगरेको भए अहिलेसम्म यो घरमा टिकेर बस्न सक्थी त? मैले कति माया गरेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। यसपालिको तिजमा म माइत जान्छु, अर्को साल जान्छ बुहारी। तिमी धेरै बाटो नहो बुढा बिचमा आएर।
मैले बाठो भएर बोल्न खोजेको होइन क्या बुढी, तिमीलाई सम्झाउन खोजेको मात्रै हो। त्यो बुहारी पनि बिचरा बालकै छ, त्यसलाई पनि बाबामा भेट्न मन लाग्दो हो। यतिका वर्ष भइसक्यो माइत जान नपाएको, तिमी त वर्ष नै माइत गएकी छौ त। यो वर्ष तिमी नजाऊ, बुहारीलाई पठाइदिउँ, के बिग्रेको छ र?
तिमी जसुकै भन बुढा, यसपालि बुहारी होइन म माइत जाने हो। मेरो आमा बुढेसकाल भइसक्यो, मर्ने बेला भइसक्यो, भाइ लिन आउँछ पर्सि। मलाई जसले जे भने पनि म रोकिनेवाला छैन। म जसरी भए पनि माइत जानुपर्छ यसपालि।
होइन बुढी, तिमीलाई वर्षौँ नै माइत जाने रहर छ भने के भयो त? तिमी पनि जाऊ, बुहारीलाई पनि पठाइदेऊ। एक दिनमा गाईबस्तु भोकले मर्दैनन्। अब म पनि छु, छोरो पनि छ, जसरी भए पनि हामी हेरविचार गरौँला। तिमीलाई पनि रहरै छ भने दुवैजना जाऊ माइत, बरु हामी दुईजना भएर चाहिँ बाउछोरा भएर घरको काम गरौँला।
तर यसरी घरमा जडाको मच्याउने, झगडा गर्ने काम चाहिँ नगर त बुढी।
तिमीले कुरा बुझ्दैनौ के बुढा? मैले बुहारीलाई माइत जान दिन नखोजेको अर्कै कुरा छ के? कस्तो बुद्धु होला, जति भने पनि नबुझ्ने। हेर न बुढा, हाम्रो बुहारीलाई माइत पठायो भने माइत गएर मलाई सासूले हेला गर्छ, मलाई मात्रै काम लाउँछ, दुनियाँ घरको कुरा सुनाएपछि त्यसको बाबुआमाले फेरि यहाँ फर्केर आउन दिन्छन् त? कस्तो कुरा नबुझेको के तिमीले?
चुप लाग तिमी। बुहारीले पनि उसको हक पाउनै पर्छ। माइत जाने, उसको बाबुआमासँग भेट्ने, परिवारसँग भेट्ने भनेको उसको अधिकार हो।
तिमीले कस्तो कुरा नबुझेको बुढा? तिमीलाई म कति सम्झाउँ? यो मेरो घरको नियम हो, यो घरमा मेरो हैकम चल्छ मेरो। त्यसैले कसैले पनि टाउको दुखाउने आवश्यक छैन। बुहारीलाई कसरी माइत पठाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
तेरो नियम त आफूसँगै राख। वर्षमा एकपल्ट बुहारीले माइत जान नपाउने तेरो कस्तो नियम हो? र यो अर्को कुरा, तैँले बुहारीलाई खुसीले माइत पठाउने भन्ने कुरा त त्यो बुहारीले पर्खेर बस्नु मात्रै हो।
ल ल, यो भन्दा बढी कुरा गर्यौ भने तिम्रो लागि पनि यो घरको ढोका सधैँको लागि बन्द हुन सक्छ।
हो, तेरो कारणले गर्दाखेरि मेरो घरको ढोका बन्द हुने। तैँले मलाई बिहा गरेर ल्याएको हो र? घर ठुलो छ तर मनले फराकिलो बनाउन सिक। त्यही भएर बुहारीलाई सधैँभरि घरमा कैद गरेर राख्ने होइन। बुहारीलाई पनि यसपालिको तिजमा जसरी भए पनि माइत जानै पर्छ, पठाउनै पर्छ हामीले। अरू कुरा मलाई केही थाहा छैन। सधैँभरि तेरो हैकम मात्रै सहेर बस्नुपर्छ भन्ने केही छैन। तैँले जे गर्नुपर्छ त्यही गर। म बुहारीलाई यसपालि जसरी भए पनि माइत पठाएरै छोड्छु।
हेरौँला मेरो अनुमति बिना कसरी माइत पठाउँदो रहेछौ।
पर्सिको तिज छ, आजसम्म मेरो कसैले माइतबाट फोन पनि गरेको छैन। माइतमा पनि बा र बहिनी मात्रै छन्। बा आजसम्म माइत नै आउँदैन भनेर रिसाएका पो हुन् कि। एकछिनमा आफै कल गर्छु। ए दिदीको पो फोन आएछ। हेलो हेलो बहिनी।
हेलो दिदी, दर्शन।
भाग्यमानी सन्चै छिस्?
अँ दिदी, म सन्चै छु।
अनि बुवा कता हुनुहुन्छ नि?
अँ दिदी, बाबा त बाहिरै हुनुहुन्छ।
बरु एकछिन बाबालाई फोन दिनु न।
ल ल, म बाबालाई दिन्छु है म। बाबा, दिदीले फोन गर्नुभएको छ नि।
ए के भनेर फोन गरिरहेको छु? हेलो, छोरी भन त। छोरी के भयो, किन नबोलेको छोरी? ए छोरी।
हजुर बा, दर्शन गरे।
भाग्यमानी भयो छोरी। के छ अरू हालखबर?
म सन्चै छु बा, अनि हजुर सन्चै हुनुहुन्छ?
के हो, माइतीलाई बिर्सिस् कि के हो? हामी बाउ बहिनी सबैलाई बिर्सिस् कि के हो? यतातिर त तिजको साह्रै चहलपहल चलेको छ, हामीलाई एक्लै यहाँ न्यास्रो लाग्दैन र?
खै बा, यसपालिको तिजमा पनि म आउन पाउँदिनँ होला। हजुरहरूलाई सम्झेर यता मेरो मन साह्रै पिरलिएको छ। अब हेर्नुहोस् न बा, यहाँ सासू र श्रीमानले पनि यसपालिको तिजमा पनि माइत जान पाउँदैनस् भनेर रोक्नु भएको छ। वर्ष दिनको एकचोटिको तिजमा आउन मन त थियो नि माइतमा, आफ्नो बाबा बहिनीसँग रमाउने, साथी सङ्गीहरूसँग रमाइलो गरेर नाच्ने गाउने मन त थियो नि बा। तर के गर्नु, यो घरमा पिँजडाको चरी जस्तै थुनिएर बस्न परेको छ।
हो छोरी, मलाई पनि यो कुरा त थाहा छ नि। तेरो जस्तै मेरो मन पनि टुटेको छ छोरी। तर कहिलेकाहीँ परम्परा अनुसार अरूको सोचले हामीलाई पनि थिचेको छ नि छोरी।
त्यही त नि बाबा, आज अरूको सोचले गर्दा माइती भएर पनि नभएको जस्तै गरेर एक्लो महसुस भएर बस्नु परेको छ।
अँ त नि छोरी, अब यसपालि त तैँले पनि माइती घरमा आउँछु भनेको छस् र, त्यो भएर म त खुसी भएको छु छोरी।
खै बाबा, म कुरा गर्छु दिदीसँग। दिदी, हामीलाई पनि थाहा छ नि तपाईँको पीडा, तर पनि परिवारको इज्जतलाई र संस्कारलाई नै मान्नुपर्छ। तपाईँ माइत नआउँदा हामीलाई पनि दुःख लागेको छ, तर दिदी समय आएपछि सबै ठिक हुन्छ। धैर्यता राख्नुहोस् दिदी, हामी पनि तपाईँलाई खुसी भएको देख्न चाहन्छौँ।
खै बहिनी, तिमी र बाबाबाट त मैले पाउने खुसी पाएकै छु, तर जुन दिन यो घरमा बिहे गरेर आएँ त्यो दिनबाट मेरा सारा खुसी सपना लुटेका छन्। ल त बहिनी, अहिलेलाई मैले फोन राखेँ। बाबालाई यसपालिको तिजमा दिदी आउनुहुन्छ अरे भन्दै है।
ल ल दिदी,
अनि छोरी, दिदीले के भन्छ, यसपालिको तिजमा माइत आउँछ कि आउन्न?
आउनुहुन्छ अरे।
छोरी नआएको पनि धेरै साल भइसक्यो। यसपालि त मेरो छोरी आउने भई। सानो छँदाखेरि कति नाच्ती गाउँती, कति रमाइलो गर्थी। यसपालि पनि पहिलेकै दिन फिर्ने भए मेरो घर नै उज्यालो हुने भयो। कति खुसीले गदगद भएँ म त आज।
बुढा,
तिमी आयौ, बस न।
बुढा, भोलिको तिज गरौँ। आज किन मेरो आँखामा यति धेरै उदास बनाइरहेको होला? म माइत नगएको पनि 5-5 वर्ष भइसक्यो। किन नगएको भनेर त्यो कुरा तपाईँलाई पनि थाहा छ। तपाईँकै कारणले म माइत जान सकेको छैन। बिहे भएको केही महिनामै कसको नजर लाग्यो खै, तपाईँको मानसिक सन्तुलनै गुम्यो। अब त हजुर पनि अलिकति ठिक हुनुभएको छ। माइतमा पनि बा बुढो हुँदै जानुभयो। यसपालिको तिजमा त गएर बालाई भेटौँ कि भन्ने सोचेको थिएँ। के गरौँ बुढा, यसपालिको तिजमा म माइत जाऊँ कि नजाऊँ त?
माइत? मैले तिमीलाई कहिले रोकेको थिइनँ माइत जानलाई। मैले जाऊ भनेको त तिमी आमालाई सोध जाऊ।
बुढा, मैले आमालाई त सोधेकै हो नि। आमाले नजा भनेर रोकेर त तपाईँसँग सोधेको। तपाईँले त प्रत्येक तिजमा माइत जाऊ भनिराख्नु भएको छ नि, तर आमा नै बाधा बन्नु भएको छ मेरो हरेक खुसीमा।
बुढी, घरमा सासु बुहारी भइसकेपछि त को कहिले बाधा हुने, को कहिले बाधा हुने, त्यस्तो त भइरहेको छ नि। ए, मैले थाहा पाएँ तिमी यसपालि तिजमा माइत जान नपाल मन दुखाला मुला बाँकी हो। ए, अब तिमी मेरो धेरै चिन्ता नगर, तिमी आजै माइत जाऊ। म बाइला भित्र गर्ने त भइरहेको छु नि। म आमालाई तगाइहाल्छु, आमाले पनि तगाउनुहुन्छ। मेरो धेरै चिन्ता नगर।
चिन्ता त लागिहाल्छ नि बुढो, तपाईँ त जस्तो भए पनि मेरो जिन्दगी बिताउने जीवनसाथी पो हो त। साँच्चै बुढो, सुन्नु न, आज त मेरो माइतबाट बाबा र बहिनीले पनि फोन गर्नु भएको थियो, तिजमा माइत आइज भनेर। आउँछु त भनेको थिएँ, तर भनेर मात्रै के गर्नु, सासूले पठाउनुहुन्न।
मेरो बुली पनि कति लाटी हो, माइत जान आमाले दिएनन् भनेर हुन्छ त? त्यसले ढोका खुला त, झ्याल खुला त, झ्यालबाट झोला आराममा फाले तब त माइत जाने बोकेर झोला। आमाले पनि बुली खोइ भनेर सोध्यो भने मन कथा भनिदिन्छु म। म पनि आमाको थोलो बुवाले थातीमा त भनेर आमाले मेरो थाती तिलेर हेर्ने होइन। अब तिमी माइतबाट आएपछि त आमालाई थाहा भइहाल्छ तिमी कहाँ छौ भनेर।
बुढा, त्यसरी भागेर झुट बोलेर जान्थे भने योभन्दा पहिला पहिलाका तिजहरूमा पनि म माइत गइहाल्थेँ नि। हामी बिहे गरेर एकचोटि अर्का घरमा आइसकेपछि यसरी सासू ससुरालाई झुट बोलेर ढाँटेर माइत गएर अन्त अन्त गएर के काम, फेरि फर्केर यही घरमा आउनु पर्ने हो।
यो त कुरा त तिमीले बुझ्छौ, मैले बुझ्छु, आमाले नि बुझ्नु पर्यो नि त बुवालीको पीडाहरू।
खै सासूले बुझेको भए त बिहे गरेर आएको यत्रो वर्ष भयो, किन मलाई दिन रात रोएर बस्नु पर्थ्यो?
बुढी, तैँले के कुरा गरिस् मैले त सुनिनँ नि।
केही पनि होइन बुढा। बुढा, बरु तपाईँले सोध्दै गर्नु, म तल गएर चिया लिएर आउँछु, अनि चिया खाएर औषधि खानुपर्छ ल।
तपाईँलाई धेरै धेरै धन्यवाद भगवान्, मलाई धेरै माया गरेर बुझ्ने तिलीमरी पठाइदिनु भयो त है।
आया, सबै चुरा फुट्यो। यो तिजको चुरा जस्तै मेरो जीवन पनि टुक्रा टुक्रा भएर खसेको छ। आज तिजको दिन सिन्दुर त लगाएकी छु, तर मेरो सुहाग मेरै हातबाट झस्केको छ।
बुहारी, बुहारी, सुहागिनको नियति यस्तै हो। बुहारीले आफ्नै घरमा पनि अपरिचित भएर बस्नु परेको छ। तिमीलाई थाहा छ त बुहारी, तिमी जस्तै कति सुहागिनहरूको यो तिजको पर्वमा आँसु बगिरहेको होला। त्यसैले यो धर्म, संस्कृति, परम्परा सम्झेर अरू चेलीहरूको जस्तै आफूले पनि मन बुझाएर बाँच्न सिक बुहारी। र म भगवान्सँग यो प्रार्थना गर्छु कि मेरी बुहारीको पनि मेरो छोरो ठिक भएर अरू सुहागिनले रक्षा गरेको सिन्दुर जस्तै एउटा मायाप्रीतिको प्रतीक बनोस्।
हजुरले भनेको कुरा ठिकै हो बुवा, तर हाम्रो माया प्रीतिको प्रतीक बन्नलाई म यहाँ बसेर सम्भव छैन। म विदेश जानुपर्छ। त्यसैले बुवा, हामी कसैलाई पनि नसोधेर बुहारीले यति ठुलो निर्णय गरिछ नभन्नुहोला। मैले एउटा निर्णय गरेको छु,
यस्तो हामीलाई सोध्दै नसोधिकन तिमीले एक्लै गर्नुपर्ने निर्णय कस्तो निर्णय हो त बुहारी?
म विदेश जाने निर्णय गरेँ।
तिमीले विदेश जाने निर्णय नै किन गर्नु पर्यो र बुहारी? किन तिमीलाई यहाँ कुनै कुराको कमी छ र? फेरि बुहारी मान्छे भइसकेपछि घर सम्हाल्नु बुहारीको कर्तव्य हो। के तिमीले मेरो छोरा अशक्त छ भनेर विदेश जाने निर्णय गरेकी हो? मेरो छोरालाई छोड्न खोजेकी हो बुहारी?
ल बुवा पनि, मैले मेरो देउता जस्तै सिधा लाटो श्रीमानलाई छोड्नु र म मर्नु बराबर हो। फेरि हजुरलाई थाहै छ नि बुवा, हजुरको छोरा अशक्त हुनुहुन्छ, घरको पारिवारिक समस्या त्यस्तै छ, त्यसैले जान खोजेकी। फेरि बुहारी मान्छेले विदेश गएर कमाउनै हुन्न, जागिर खानै हुन्न भन्ने कहाँ लेखेको छ र बुवा? त्यसैमाथि अब हजुरहरू पनि बुढाबुढी हुनुभयो, कमाउने भनेको त्यही एउटा हजुरको छोरा, उहाँ पनि त्यस्तै अशक्तै हुनुहुन्छ। अब को छ बुवा कमाउने भन्नुहोस् त? अब सबै जिम्मेवारी मैमाथि त आएको छ नि। त्यही भएर बुवा म विदेश जानै पर्छ।
हेर बुहारी, तिम्रो त विदेश जाने निर्णयलाई छोडिदिऊ। अब हामीसँग सम्पत्ति नभएको पनि त होइन नि, हामीसँग प्रशस्त सम्पत्ति छ। यहीँ केही गरी खाए पनि हुन्छ नि। दुई चार दिन छोरो अशक्त भयो भन्दैमा सधैँभरि निको नहोला भन्न त सकिन्न नि। भोलि ऊ निको भएपछि तिमीहरू दुवैजना मिलेर यहीँ भएको सम्पत्तिलाई गोडमेल गरेर खाए त भइहाल्यो, किन विदेश नै जानु पर्यो?
बुवा, मैले हामीसँग सम्पत्ति नै नभएर खाना लाउनै नपाएर विदेश जान्छु भनेको त होइन नि बुवा। मेरो श्रीमान अशक्त हुनुहुन्छ, त्यो अशक्तै भएको कारणले गाउँले छरछिमेकीले सबैले हेप्न थालेका छन्। त्यसैले मैले विदेश जाने निर्णय गरेँ। टन्न पैसा कमाएर म मेरो श्रीमानलाई उपचार गरेर छिट्टै निको बनाउनु छ बुवा।
दिनदुखीलाई भगवान्ले पनि ठगेका हुन्छ, त्यो कुरा मलाई पनि थाहा छ बुहारी। तिम्रो श्रीमान अशक्त छ, श्रीमानलाई उपचार गर्नको लागि विदेश जान्छु भन्ने कुरा गरे, तर मेरो घरको एक टुक्रा जग्गा बेचेर भए पनि तिम्रो श्रीमानलाई म उपचार गराउँछु। तिमीले विदेश जाने निर्णयलाई बदलिदेऊ बुहारी। बरु तिजको कुरा गरौँ न, अब तिज पनि आउँदैछ। भोलि तिमीलाई तिजमा माइत पठाउनको लागि मैले कोसेली लिएर आएको छु। यो कोसेली लिएर भोलि तिमी तिजमा माइत जानु।
बुवा, मलाई माइत जान भनेर कोसेली त बोकेर आउनुभयो, तर यो कोसेली यत्तिकै खेर जाने भयो बुवा। मैले अघि आमासँग सोधेको थिएँ, जहाँसम्म लाग्छ आमाले मलाई माइत पठाउनुहुन्न।
त्यसको चिन्ता तिमी नगर बुहारी, तिम्रो सासूसँग मैले कुरा गरिसकेको छु। यसपालि म तिमीलाई जसरी भए पनि माइत पठाउँछु, किनकि आज हाम्रो छोरी पनि माइत आउँदैछिन्।
तिमी नभएको बेलामा छोरीले मलाई सबै काम सघाउँछ। हेर त बुहारी, मेरो बिहा गरेर गएको छोरी चाहिँ तिजमा माइत आउन हुने र तिमी चाहिँ माइत जान नहुने भनेर कसले भन्छ?
बुवा, हजुरले पो भन्नु भएको छैन त, तर भन्नेले त भनिसके नि। साँच्चै बुवा, आज नानी आउनुहुन्छ र?
हेर त कस्तो सम्झ, आज छोरी पनि माइत आउँदैछ, तिमी पनि माइत जाँदैछौ। हेर न, म बिहान उज्यालो भएदेखि हिँडेको तिमीलाई माइत जानको लागि कोसेली पात किन्न भनेर अहिलेसम्म मुखमा पानी पनि हालेको छैन। एक कप चिया बनाइदेऊ न है बुहारी, म बाहिर बस्दै गर्छु ल।
हस् बुवा।
खै नियतिको खेल भनौँ या दशा बिग्रेको भनौँ, जहिले चाडपर्व आयो हाम्रो घरमा जहिले झगडा मात्रै हुन्छ।
अलिकति सरै बुढा, बाटो पनि कति अप्ठ्यारो बर्खामा गलेर भुतुक्कै भए। अनि बुढा के हो एक्लै टुसुक्क बसेका छौ त? हुन त बिहानै बुहारीलाई कोसेली लिएर आएका थियौ, माइत पठायो होला, एक्लै नबसेर के गर्ने र?
जतिखेर पनि मुख खोल्ने कुरा मात्रै नगर न बुढी। बुहारीलाई अहिलेसम्म त मैले माइत पठाएको छैन, बुहारी चिया पाउँदैन भित्र, तर बुहारीलाई म जसरी भए पनि माइत पठाएको छु।
ए कति माइत पठाउँछु पठाउँछु भनेको, पठाए त भइगयो नि। मलाई त सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो।
बुहारी, ए बुहारी,
हजुर बुवा।
आमालाई पनि चिया लिएर आऊ है।
हस् हुन्छ।
बुढो, तिम्रो मेहनतीले बुहारीले चिया ल्याउँछ भनेर आश नगरे पनि हुन्छ। मेरो हात खुट्टा भाँचेको छैनन् के रे, म आफै लिन जान्छु। तैँले मलाई केही गर्न नसकेर जिउमा तातो पानी खन्न थाले छैन? तेरो बाबाले तँलाई यही संस्कार सिकाएको थियो
जानी जानी होइन नि आमा।
हुँदैन बुढी, बुहारीले जान्ने खनाएको त होइन नि तिमीलाई।
आमा, चिया ल्याउँदै थिएँ, हजुर जुरुक्कै उठ्नुभयो, अनि ठोकेर पोख्यो। मैले जानी जानी त होइन नि।
होइन? तिमीलाई के भइरहेको छ? बुहारीलाई मैले सम्झाएँ कि अघि बढेर छोरो लाटो छ भनेर बुहारीसँग नजाई सम्बन्ध राखेका छौ कि के हो तिमीले?
मुख हुँदैमा चिया पाए नबोल, तेरो अत्याचार कति सहनु मैले? हुँदा हुँदा त अब बुहारीसँग पनि आरोप लाउन सक्ने भइस छैन। ऊ त हाम्रो छोरी हो, बुहारी नभएर हामीले छोरीसम्म मानेर राखेको छ। छोरीसँग यस्तो आरोप लगाउन तँलाई अलिकति लाज लाग्दैन?
त्यही त नि बुवा। अनि आमा, यति साह्रो पाप पनि नबोल्नुहोस् न तपाईँ। मेरो जन्म दिने बुवा पछिको उहाँ कर्म दिने मेरो बुवा हो। आफ्नो बुवा समानको मान्छेसँग त्यस्तो आरोप लाउन तपाईँलाई अलिकति पनि लाज लाग्दैन? आफ्नो छोरा अशक्त छ भन्दैमा बुहारी के परपुरुषहरूसँग त्यस्तो नजायज सम्बन्ध राख्दै हिँड्छ होला जस्तो लाग्छ तपाईँलाई? मैले तपाईँहरूलाई इज्जत गर्छु आमा, कहिले पनि तपाईँहरूको इज्जत जाने काम गर्दिनँ।
ओहो, इज्जत गर्ने महिला, इज्जत गर्ने महिलाले कहिले पनि पर पुरुषसँग आँखा जुदाएर हेर्न सक्दैन। अनि तिमी चाहिँ छोरी समान रे, तिमीले जन्माएको छोरी त होइन नि। सबै कुरा मैले बुझिरहेको छु, भन्न मात्रै नसकेकी।
हो, तैँले बुझेको थिइस् होला, त्यही भएर भन्न नसकेकी। अब त सरासर आरोप लाउन पनि सक्ने भइस छैन। यति साह्रो पाप पनि नबोल त। बुढी, तिमी मेरो श्रीमती हो, तिमीले यस्तो कुरा बोल्न मिल्दैन थियो, तर बोलिहाल्यौ। यही कुरा बाहिरका मान्छेले सुनेको भए मेरो इज्जत के हुन्थ्यो? मेरो त नाकै काटिन्थ्यो नि। त्यो कुरा तिमीले बुझेकी छौ? हेर बुढी, तिमी साथमा थिएनौ भने बाहिरी मानिसहरूले मलाई आरोप लाउन सक्थे, तर तिमी साथमा हुँदा हुँदै यस्तो पाप कुरा त नबोल न। बिन्ती छ बुढी, यदि मैले भनेको मान्छौ र तिमी मेरो श्रीमती हो भने यस्तो पाप कुरा नबोल र आइन्दा उपरान्त यस्तो पाप पनि नगर।
पाप कुरा मैले बोलेको छु कि तिमीहरूको सम्बन्धले देखाएको छ? यो कुरा सब पछि थाहा हुन्छ।
आमा, तपाईँले त बोल्दा बोल्दा सीमा नै पार गर्नुभयो। मैले भगवानसँग कसम खाएर भन्न सक्छु म निर्दोष छु भनेर। छि, सम्झिँदा नि घिन लाग्ने कस्तो आरोप लाउनु भएको।
भोलि पर्सि म नहुँदा तपाईँको छोरी माइत आउलान्, के यस्तै आरोप लगाएर बस्नुहुन्छ तपाईँले?
चुप लाग त, छोरीको नाम नलि। त्यही च्याले होइन मलाई पोलेको।
बुहारी, तिम्रो सासूले यति साह्रो गलत बोली आरोप लगाई भनेर तिमी चित्त नदुखाऊ। यो घरमा जसको मनमा पाप हुन्छ, जसको मनमा शङ्का हुन्छ, त्यसको मन अन्धकारले भरिएको हुन्छ।
बुवा, कालो बादलको अन्धकारभित्र त म छु। जति नै राम्रो गर्दा पनि, जति सती सावित्री भएर बाँच्दा पनि कसैले उज्यालो दिन सकिन। आमा, तपाईँको यो अभागी छोरी कति अभागी रहेछ है। नजिकै तिज आउँदा पनि माइतीको आँगन टेक्न नपाउनु। आज सासूलाई माइत जान्छु भनेर सोद्धा पनि नजा भनेर भन्नुभयो। कैदी जस्तै बनाएर राखेका छन् यो घरमा मलाई। भाग्य त मेरो सानैदेखि फुटेको थियो, बिहे गरेपछि सुख होला कि भनेर झन् दुःखै दुःख थपियो। मान्छेले भन्ने गर्थे, दैलो फेरिन्छ कर्म फेरिन्न, हो रहेछ।
ओहो गीता भाउजू, तपाईँ यहाँ आएर बस्नुभएछ। म तपाईँको घरमा तपाईँलाई खोज्न गएको थिएँ, अनि आँखाभरि आँसु पनि छ। के भयो गीता भाउजू?
खोइ के भयो भनौँ न रोजिना नानी, यसपालिको तिजमा माइत जान पाम्ला कि भनेर कति ठुलो आश बोकेर बसेको थिएँ। माइतमा पनि आउँछु भनेर मैले भनिसकेको थिएँ फोन गरेर, तर हेर्नु न आमाले कतै पनि जान पाउँदैनस् भनेर भन्नुहुन्छ। त्यही भएर मन दुखेर यत्तिकै यहाँ आएर बसेको।
ए भाउजू, भनेपछि तपाईँ माइत जान पाउनु भएन, माइत जान दिएनन् भनेर यहाँ आएर निराश भएर बस्नुभएको। तर भाउजू, तपाईँको घरकाले माइत जान दिएनन् भनेर कति दिन चुप लाएर बस्नुहुन्छ? तपाईँ जसरी पनि माइत जानुपर्छ। तपाईँ यसै गरी चुप लगाएर बस्नुभयो भने तपाईँको बुढो भएको बाउको मुख पनि हेर्न नपाउनु होला फेरि।
हजुरले भन्नुभएको पनि ठिकै हो नानी, तर के गर्नु, बिहे गरेर अर्का घर आइसकेपछि हामी बुहारी मान्छेले सोचे जस्तो नहुने रहेछ। त्यही पनि कोसिस गर्छु, यदि सासूले पठाइहाल्नु भएछ भने जान्छु जसरी पनि।
तिम्रो सासूले तिमीलाई जान दिन्छन् भन्ने आश पनि नगरे नै हुन्छ। जान दिने भए त पोहोर परार पनि जान दिन्थिन्, यसरी रोएर बस्नु पर्थ्यो। ल त गीता भाउजू, म अहिले लागेँ, डर खानुलाई सामान पनि जुटाउनु छ।
हुन्छ त नानी, जानुहोस्।
हस् भाउजू। ओहो सम्झना, तिमी त तिज मान्न आइसकेछौ त।
आइसकेको होइन, आउँदैछु म। बरु कस्तो चल्दैछ गाउँघरमा तिजको रमझम?
एकदमै राम्रो चलिरहेछ। महिलाको चाड पो हो त नि, महिलाको चाड कहिले नराम्रो हुन्छ र?
त्यो त हो रोजिना।
ल त है बुढी, माइत पनि नजिकै आइसक्यो, तिमी जाऊ, म चाहिँ यहीँबाट फर्किन्छु।
ल के कुरा गरेको बुढा, माइत नजिक आएपछि आधी बाटोबाट फर्किने कुरा नगर्नु न।
त्यही त सम्झना। अनि भिनाजु, सालीहरूले तिजको दिन नचाउँछन् भनेर बाटैबाट फर्किन लाउनु भयो के हो तपाईँ?
त्यस्तो होइन नि साली, बुढी माइत आमा माइत घरमा काम गर्ने मान्छे कोही छैन, त्यही भएर जान लाग्यो। ल है बुढी, म जाऊ राम्रोसँग, म गएँ।
ल ल हुन्छ, राम्रोसँग जानु।
साँच्ची सम्झना, तिमी त माइत आएछौ, यसपालि त तिम्रो भाउजूलाई पनि माइत पठाउँछौ होला नि। तिमीलाई थाहा छ सम्झना, अघि भर्खर म तिम्रो माइत घर आएको थिएँ, तिम्रो भाउजूलाई भेटेको थिएँ। तिम्रो भाउजूले आफ्नो मनमा भएको व्यथाहरू सब सुनाउनु भएको थियो। यसपालि माइत जान पाइनँ भनेर। तिमी पनि महिला हो, महिला भएर महिलाको कुरा बुझ है। भाउजूलाई चाहिँ यसपालि जसरी माइत पठाऊ है।
रोजिना, मेरो माइतको बारेमा मलाई केही पनि थाहा छैन। फेरि भाउजूले माइत जान किन नदिएका हुन् त्यो पनि थाहा छैन। पोहोर साल पनि म माइत आउँदा भाउजूले मसँग गुनासो गर्नुभएको थियो, मलाई माइत जान दिन्नन् भनेर। भाउजूले माइत जान घरकाले किन नदिएका हुन् कुन्नी, अहिले गएर म बुझ्छु नि।
बुझ्ने मात्र होइन सम्झना, यसपालिको तिजमा भाउजूलाई जसरी भए नि माइत पठाऊ। ल त सम्झना, तिमी पनि तिज मनाउन माइततिर आइछौ के अरे, अब त्यही तिजको दिन भेटौँला। म त गएँ है अब।
ल ल हुन्छ, उसै दिन भेटौँला है।
छोरी आउँदैछ, तल बजारतिर गएर खसीको मासु लिएर आउन। माइत तिजमा आएकी छोरीलाई टन्न पकाएर खुवाउनु पर्दैन भनेको।
अतै अन्त छोरी आउने कुरा त भुसुक्कै बिर्सेँ।
आमा बाबा
छोरी आमा तिमी आइपुग्यौ, म कहिल्यै देख्नु जस्तो भएको थियो मेरो बाबालाई, कहिल्यै देख्नु जस्तो भएर मलाई कस्तो भएको, मेरो कान्छो खुट्टा गलेर कस्तो भयो होला यत्रो टाढोबाट मेरो मुटु।
छैन नि आमा, ठिकै आएको छु। आमा अब त म घर आइसकेँ त, कति माया गर्नुभएको। अनि बा आमा हजुरहरू सन्चै हुनुहुन्छ? खै भाउजूले त देख्दिनँ त म।
त्यतै कता होला नि तेरो भाउजू, म तेरो पिरले छोरी सुकेर दाउरा जस्तो भइसकेँ।
भयो भयो, छोरीलाई धेरै गाईले बाछा चाटे जस्तो चाट्नु पर्दैन। छोरी थाकेर आएकी होलिन्, भित्र लिएर जाऊ।
चुप लाग्नुहोस् न बुढा, छोरी एक वर्षपछि माइत आएकी छे, आफूलाई कति न्यास्रो लागेको थियो। एकछिन आमा छोरी माया गरेर बस्न दिनुहोस् न, लगिहाल्छु नि भित्र।
आमा हजुरले म एउटा कुरा भनौँ,
भन
म एक वर्षपछि माइत आउँदा त हजुरले यति धेरै माया गर्नुहुन्छ, झन् 5-5 वर्षसम्म हजुरहरूले भाउजूले माइत जान नदिँदा ती बुढा भइसकेका भाउजूको बाउको मन कस्तो भयो होला।
ए छोरी, अर्को कुरा चासो नली छोड्दे। तेरो भाउजूलाई मैले यति यति कोर्सेली लिएर बाउलाई भेट्न जा माइत भन्दा, ए के खान जानु आमा, आमा छैनन् मरिगए, त्यो बाउलाई हेर्न के जानु, मलाई यहीँ रमाइलो छ भनेर बस्छ। अनि मैले के गर्ने, त्यसलाई घोप्ट्याएर पठाउने हो र? यसपालि पनि जा जा भनिरहेको छु, पटक्कै सुन्दिनँ।
खै आमा, भाउजू आफै माइत नजानु भएको हो कि हजुरहरूले जान नदिनु भएको हो? अघि म आउँदै गर्दा बाटानो गाउँलेहरूले कुरा काटिरहेका थिए, 5-5 वर्षसम्म माइत जान दिएको छैन भनेर। अब यो कुरा त भाउजूले भेटेपछि मात्रै थाहा हुन्छ।
भयो छोरी, छोड्दै यो कुरा। अब को दोषी हो भन्ने कुरा समय आएपछि थाहा हुन्छ। तिजको बेलामा यस्ता यी नाना थरीका कुरा गरेर के गर्नु? तिमी थाकेर आएकी होली, जाऊ भित्र।
नानी
भाउजू झन् आउँदा बित्तिकै भाउजूसँग भेट्नुहुन्छ भनेर कति खुसी भएको थिएँ। अनि दाइ पनि देख्दिनँ त, कहाँ जानु भएको छ?
दाइ चोटाइमा सुतिराख्नु भएको छ नानी, जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ।
त्यही त नि भाउजू, हाम्रो दाइले पनि कस्तो दशा लाग्यो, अझसम्म रोगै सन्चो हुँदैन।
ठिकै छ नानी, केही छैन, लेखेको भोग्नै पर्छ, बिस्तारै ठिक हुनुहुन्छ होला नि। अब त तपाईँ पनि माइत आउनुभयो क्यारे, बा आमालाई सघाउनुहुन्छ होला, म नि माइत जान पाउँछु कि?
मेरो प्यारी बुहारीलाई म माइत पठाइहाल्छु नि, पोहोर पनि जाऊ भनेको तिमी नै गएनौ, के गर्ने त? अब नन्द गलेर आएको छौ, भित्र हिँड, लु हिँड भित्र।
नानी जानु है, म झोला लिएर आउँछु।
यो आँगनको घाँस पनि पछि काट्नु पर्ला। अब छोरी आएकी छ, मिठो मसिनो खुवाउनै पर्यो। तल गएर मासु लिएर आउँछु।
बाबा सुन्नुहुन्छ?
भन्न छोरी, के हो?
हेर्नुहोस् न बाबा, अघि दिदी आउँछ भनेर मैले हजुरसँग झुट बोलेको थिएँ, तर दिदी यसपालि तिजमा नै नआउने रे।
छोरी, तैँले के भन्छस्? अघि त दिदी आउँछ भन्दै थिइस्, अहिले फेरि कतिखेर फोन गरिस् तैँले? अनि कहाँबाट थाहा पाइस्?
होइन बाबा, तपाईँले मन दुखाउनुहुन्छ भनेर अघि मैले झुट बोलेको थिएँ। खासमा दिदीले आउँदिन नै भन्नुभएको थियो।
एउटीले आउँछु बाबा आउँछु भनेर सधैँ झुट बोलेकी थिए, भइ नभई अहिले तैँले पनि झुट बोल्ने भइस् है।
फोन पो आयो त। ओहो, सम्धिजीले फोन गर्नुभएको त। हेलो,
सम्झी राजा नमस्कार,
नमस्कार सम्धिज्यू, नमस्कार।
आरामै हुन्छ?
आरामै छु सम्धिज्यू।
ए अनि के छ त्यता घरतिरको हालखबर?
हजुर हजुर, यहाँ हामी सबैजनालाई सन्चै छ। अनि त्यहाँतिर कस्तो छ त?
यता पनि ठिकै छ। अब गाउँघरतिर सबैलाई तिज लागिसकेको छ के र, यसो छोरी पठाइदिनु हुन्थ्यो कि भन्ने आश लागेको थियो।
ठिकै छ नि त। हजुरको छोरी यसपालि तिजमा सायद आउँछिन् होला।
ए ल पठाइदिनुहोस् है त, एक्लै भएर न्यास्रो लागेको छ कि।
यसपालि म बुहारीलाई जसरी भए पनि पठाइदिन्छु, हजुरले चिन्तै गर्नु पर्दैन।
खै सम्धिज्यू, पोहोर परार सालतिर पनि आउँछिन् होला भनेर टार्नुभयो त्यत्तिकै, हामी भने पर्खेरै बस्यौँ यहाँ, मेरो छोरी पठाउनु भएन।
होइन होइन सम्धिज्यू, अब पोहोर परार त्यस्तै भयो क्यारे, तर यसपालि त्यस्तो हुँदैन, तपाईँ ढुक्क भएर बस्नुहोस्।
अघि कान्छीले पनि यसपालिको तिजमा पनि दिदी आउन पाउँदिनँ भनेर फोन गरेकी छ भनेर भन्दै थिए। अब सम्धिज्यू, मैले त आशै मारेँ
होइन होइन सम्धिज्यू, आस मारे भनेर नभन्नुहोस् न, यसपालि तपाईँको छोरी जसरी भए पनि आउँछिन्।
है सम्धिज्यू। अब छोरी आउँछ भनेर ढुक्क त पोहोर साल परार साल पनि भएकै हो। अब मेरै घर आँगनमा अगाडि पछाडि गाउँको छोरी चेलीहरू हिँड्दाखेरि मेरो मन पनि रुन्छ नि। यसो बाटोमा हेर्छु गाउँको छोरी चेलीहरू आउँछन्, मेरो छोरी आइ कि भनेर कति आश मान्छु, मेरो छोरी आउँदैन। हुन्छ त सम्धिज्यू, यसपालि त अब बुहारीलाई पठाइदिन्छु भन्नुभएको छ। अब पक्कै पनि मेरो छोरी आउँछ भन्ने आशमा छु। ल म ढुक्क भएँ, अहिलेलाई फोन राखेँ है त।
हस् हस् सम्धिज्यू, यसपालि ढुक्क भएर बस्नुभयो हुन्छ।
छोरी, तिमी आउँछौ भनेर मैले दुई धान्ने घिउ जम्मा गरेर राखेको छु। मेरो छोरी यहाँ हुँदा कति मोटी थिए, बिहा गरेर गएपछि दुब्लाएर हेर सिङ्का जस्तो भएछ। आफ्नो आमाको काखमा जस्तो कहाँ हुन्छ र अर्काकोमा?
आमा, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? मैले खाना लाउनको लागि त मेरो घरमा टन्नै छ नि। बरु हजुरको सेवा गर्ने भाउजूले खुवाएको भए राम्रो हुन्थ्यो। भाउजू पनि त म जस्तै हजुरको छोरी हो नि।
हो त अनि तेरो भाउजूलाई जे खाए पनि यो घरमा केहीको कमी छैन। तेरो भाउजूलाई कहाँ मैले खाना दिन लोभ गरेको छु र? उसकै हातमा डाँडो पुन्यौ, उसले मलाई बरु दिनुपर्छ खटन गरेर बनाएर। भाउजूको कुरा नगर्न, तँ पो कहिले कहिले अब माइत घर आउने भएर मिठो मिठो खा राम्ररी बस भनेको त आमाको मन त हो छोरी। तेरो भाउजूको हातमा डाँडो पुन्यौ छ, तर के गर्ने, खाना मान्दैन। नखाएपछि दोष त सासूलाई आउने त हो नि। केहीको कमी छैन छोरी तेरो भाउजूलाई। तिमीलाई भन्दा बढी मैले यसलाई माया गरेको छु, नगरेर पनि के गर्ने? अब यही छ आँखाको अगाडि, भाउजूको धेरै चिन्ता नगर, म छँदैछु नि भाउजूको चिन्ता गर्ने त। सायद यो संसारमा यत्तिको माया गर्ने सासू कोही छैन होला।
ठिक भन्नुभयो आमा हजुरले। सायद हजुरले जस्तै माया यो संसारमा कुनै पनि सासूले गर्दैनन् होला। र यति धेरै सासूको माया पाउने म जस्तो भाग्यमानी बुहारी यो संसारमा कोही पनि छैन होला।
ल ल आमा अनि भाउजू, यी कुराहरू पछि गर्दै गरौँला। कसले कति माया गर्छ भन्ने कुरा त मैले देखिसकेँ। भाउजू, दाइ माथि हुनुहुन्छ भने होइन, जा हिँड्नुहोस् दाइले भेट्न।
ल ल छोरी, माथि दाइसँग गएर धेरै नबोल, छिटो गरेर आइज है। तेरो बाउ पनि तल मासु लिन गएका छन्, आइपुग्ने बेला भयो। आज तर खाने दिन हो, नन्द भाउजू आएर पकाएर मिठो गरेर खानुपर्छ है।
ल ल हुन्छ आमा, हामी आइहाल्छौँ।
होइन, मेरो छोरीले त कसले कति माया गर्छ भनेर मलाई थाहा छ पो भने। कतै यो अलक्षिणा बुहारीले मलाई सासूलाई माइत जान दिन भनेर मेरो छोरीको कान त भरिन। ए भने पनि भनोस्, मलाई कसको डर छ र? यो घरमा हैकम चलाउने सासू भनेको मै हुँ। छोरीले थाहा पाए पनि के हुन्छ र, आफ्नै छोरी त हो नि। जसुकै होस्।
देख्नुभयो नि नानी, यस्तै हो तपाईँको दाइ, जति औषधि खुवाए पनि खै ठिक भएको होइन।
भाउजू, धेरै पिर नगर्नुहोस्, अब हाम्रो दाइ छिट्टै निको हुनुहुन्छ। बिचरा मेरो दाइ। दाइ, म हजुरको बहिनी।
बहिनी तिमी आयौ बसेको। बहिनी तिमी त बिहे गरेर गएपछि त धेरै राम्री भइदेऊ। बुढी मैले तिमीलाई भनेको थिइनँ बहिनी आएपछि तिमी माइत जानु भनेर। अब त बहिनीले पनि सबै काम गरिहाल्थे, अब तँ पनि माइतो जान पाउने भइस्।
हो भाउजू, दाइले ठिकै भन्ने हुनुहुन्छ।
अब हजुर पनि माइत जाने तयारी गर्दै गर्नुहोस्।
हुन्छ नानी, म तयारी गर्छु। आज त अब साँझ परिसक्यो, के जान्नु, म भोलि बिहानै जान्छु।
हुन्छ भाउजू, हजुरको इच्छा। साँच्चै हजुर यसपालि तिजमा माइत जानुभयो भने त हजुरको बहिनी र बुवा कति खुसी हुनुहुन्छ होला है।
बहिनीले तत्त्व तुला गर्छ। मेरो बुढी माइत जान पाउँदाखेरि पेटको 12 बहिनी त त्यतै खुसी भइहाल्छ नि। अब त्यही पनि 5 वर्षपछि जान खोज्दैछ, खुसी त हुनु परिहाल्छ नि। त्यत्रा वर्ष पछि छोराछोरी तिजमा माइत जाँदाखेरि त्यतै खुसी हुने बाआमाहरू उता झन् 5 वर्षपछि जाँदैछ।
खै बुवा, माइत बहिनी र बा खुसी हुने हुन् कि को खुसी हुने हो? भोलि बिहान म घरबाट निस्केपछि थाहा हुन्छ। ए बरु मैले अघि औषधि लिएर आउँछु भनेको भुसुक्कै बिर्सेछु, म लिएर आउँछु है।
भयो भयो परेन बुढी, तैँले त्यहाँ ओतरी आँटेको त मैले त अलि पाइसकेँ।
ए हो ल ठिक छ, त्यसो भए दाजु बहिनी वर्षौँपछि भेट हुनुभएको छ, कुराकानी गर्दै गर्नु, म गएर खानापानी पकाउँदै रहन्छु।
अनि बहिनी के त तेरो सन्चै छ नि तेरो घरतिर?
सबै सन्चै छन् दाइ।
बहिनी तताले पिटे बल्छै पिटे माइत आउँदाखेरि तेरो दाइलाई यस्तो अवस्थामा देख्दाखेरि तेरो मन तालै दुख्थ्यो होला है। के गर्नु त, भाग्यले ठगेपछि तेरो दाइको अवस्था यस्तै हुँदो रहेछ।
दाइ, भाग्यले ठगेको भनेर आफूले आफूले कमजोर नबनाउनुहोस्। सधैँ यस्तै रहनुहुन्न नि, एक दिन न एक दिन त ठिक भइहाल्छ नि।
खै बहिनी, म पनि त्यही आश गरेर बसेको छु, निको हुन्छु कि भनेर। त्यो दिनका कुराहरू सम्झिँदाखेरि त त्यो दिन कागजी हानेर मारेको भए आनन्दै हुन्थ्यो। भगवान्ले पनि अचकलको काला छोड्दैन। यो दुःख दिनलाई त होला नि, भगवान्ले पनि अचकलको काला छोड्दैन।
दाइ, मनै भक्कानी गरेर यस्तो कुरा नगर्नु न। उति बेला हजुरलाई कर दशा लागेको रहेछ त, यसमा के को दोष? त्यही पनि दाइ, हजुरलाई हेर्ने भगवानले एउटा आँखा लुकाउनु भएको छ भने अर्को आँखाले भाउजूले हेरिरहनु भएको छ नि। जहाँसम्म लाग्छ हजुर त भाग्यमानी हो, त्यसैले भगवानले देवी जस्तो भाउजू हजुरको श्रीमती बनाएर पठाउनु भएको छ।
हो नि बहिनी, अहिले त भाउ आँट होटल लाग्दैन त म बाँचेको छु। झन् कस्तो कस्तो मान्छे होला। बल्ल बल्ल व्रत दिनमा तिजमा बहिनी आयो, त्यही पनि बहिनीको मन दुखाउन पुग्यो तँ। त पनि डर लाग्थ्यो होला, तल गएर आराम गर्दै गर, म अहिले आउँछु।
ल हुन्छ दाइ, हजुर नै आराम गर्दै गर्नुहोस्।
ल।
आमा, बुवा, आज यसो तिजको दिन गाउँतिर नाच्न जाऊ कि भनेको साथीहरू सबै गइसके। अब हजुरले मलाई पनि माउला जाऊ भन्नुहुन्छ, म नजाने कि आमा?
जान्छ तेरो आमा एक्लै माइत, यति नजिकै माइती भएर पनि कहिले गएकी होइन, मै बुढो लगाएर छोडिदिनुपर्छ।
जानु परिहाल्यो नि। अघि पछि पो तेरो दाइले मलाई त्यो खोलापारीसम्म पुर्याइदिन्थ्यो र म आनन्दले जान्थेँ। तेरो दाइ बिमारी भएर बसेछ, अब के गर्नु त नगएर। जान्नस् भने नजान त, मावला त्यहाँ नजिकै छ, भोलि पर्सि जालिस्, ऊ बुवाले पुर्याइदिनु हुन्छ नि। होइन किन मसँग कोही पनि जान मान्दैन हौ? तिमीहरूको दुश्मन त होइन नि म।
आमा, हामी हजुरको दुश्मन हो भनेर कहाँ भनेको हो र? नजिकै माउला छ, एक्लै गए पनि हुने भन्न खोजेको मात्र।
भयो भयो, यो तिजको दिन पनि गलबाजी गरेर के बस्ने, आखिरी हामी नगइकन यो जाने होइन। हिँड जाउँ सबै, यो बुढी हिँड।
आउँछु।
ए आमा त माइत जान पो लाग्नु भएको?
अँ छोरा, म मावला जान आँटेँ कि गाईलाई घाँस खोले दे भने बुहारीलाई, बिर्सेली फेरि। अनि सुन त, तँ पनि त्यो औषधि खाए नबिर्सिकन, म झट्टै आइहाल्छु है।
ल ल, राम्रोसँग जानु, छिट्टै फर्केर आउनु है आमा, फेरि मलाई गाह्रो हुन्छ।
ल ल ल ल बाबु ल।
ल ल।
ए बुढी सुन न, हिजो राति सपना मैले एकदम नराम्रो देखेको छु। हाम्रो बुहारी बिरामी भएको सपना देखेको छु। कतै हाम्रो बुहारीलाई केही त हुन्न?
ए हजुर पनि के के सोचेर बसिरहनु भएको? हाम्रो बुहारीलाई केही पनि हुँदैन। बित्थामा चाहिने नचाहिने चिन्ता लिएर बस्नुहुन्छ। सपनामा देखेको कुरा पनि साँच्चीको हुन्छ र विपनामा नचाहिने कुरा। मलाई माइत जान ढिलो भइसक्यो, छिटो जाउँ न, आउनुहोस्।
खै मलाई त चिन्ता लागिरहेको छ।
केहीको चिन्ता नमान्नु।
ए सधैँ मेरो बुढीले बिहान ओछ्यानमा चिया ल्याइदिन्थ्यो, अहिले त त्यहाँ पनि ल्याउँदैन। कता गयो कि? पल्ला कोठातिर गयो कि कहाँ हो? जानु पर्यो। ए तिमी त यहाँ पो ल्याउँदै त लगेर पत्ता गएको माइत जानको लागि। मैले तिमीलाई भनेको थिएँ होइन, तिमी यसपालिको दिनमा माइत जान पाउँथ्यौ भनेर। बेटा यसपालि तिमीलाई मैले तिजमा माइत तत्कालै नै पठाउँछु भनेको थिएँ नि त, अहिले जान पाए पाएन हेर त।
हो बुढा, तपाईँले मलाई माइत पठाउन थाल्नु भएको थियो, तर म माइत होइन, परदेश हिँड्न थालेँ कि।
तैँले कस्तो कुरो गरेको बुढी?
हो बुढा, मैले आजसम्म तपाईँलाई सबै कुरा ढाँटेकी थिएँ, मलाई माफ गरिदिनुहोस् है। तपाईँको यस्तो अशक्त अवस्था देखेर म ठुलो ठुलो हेरेर बस्नै सकिनँ। आज बिहानै भिसा आयो भनेर फोन आयो, त्यही भएर म अहिले हिँड्न लागेँ कि।
नचाहिँदो कुरा नगर बुढी तिमीले। महिलाहरूको महान चाड भनेको आज तिज हो। यस्तो दिनमा पनि तिमी परदेश जान्छौ ल? तिमी पनि परदेश जाने कुरा गर्दैछौ। ठिक छ, तिमी परदेश जान्छौ भने म पनि तिम्रो पछि पछि जान्छु। म पनि एक्लै मरै बस्दैन।
बुढो पनि कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ। भिसा त मेरो मात्रै आएको छ, अनि एकजनाको भिसामा कहाँ दुईजना जान मिल्छ र? आज तिजको दिन तपाईँले छोडेर जान त रहर कहाँ थियो र? बाध्यता छ मलाई, कुरा बुझ्नुहोस् न। मलाई पनि रहर थियो नि बुढा, गलामा रातो पोते, सिउँदोमा रातो सिन्दुर अनि हातैभरि चुडा लगाएर तिजको दिन माइत गएर साथी सङ्गीहरूसँग छमछमी नाचेर बाबाको हातको दर खानलाई कति ठुलो धोको थियो। तर कस्तो म अभागी, आजकै दिन परदेश हिँड्नु पर्यो।
ठिक छ, तिमी परदेश जाने भए जाऊ, तर तिमीलाई लिन आउने हिँड्न म बुढीले राम्रो खसालिदिन्छु।
बुढो पनि कस्तो हाँस उठ्ने कुरा गर्नुहुन्छ क्या। अब त्यो आकाशमा उडिराखेको प्लेन पनि गुलेलीले हानेर खस्दो हो त। म जाने बेलामा यस्तो कुरा नगर्नु न हौ। तपाईँले यस्तै हँसाउने कुरा गरेर त म त परदेशमा गए पनि सधैँ यही कुरा सम्झिरहन्छु होला। म तपाईँलाई कहिले पनि बिर्सिन्न, छिट्टै फर्केर आउनेछु है। आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, म पैसा पठाउँछु अनि उपचार गर्नु, राम्रोसँग बस्नु है।